सहकारी तपाईँहरूले डुबाउनु भएको
मोज मस्तीमा डुबाउनु भएको भन्ने कुरा आइरहेको
लेखिदिनुहोस् न,
त्यही हो नि त, तपाईँले डुबाउनु भएको होइन?
लेखिदिनुहोस् न।
के साँच्चीकै श्याम राजवंशीले अब साझाको जग्गा फिर्ता लिएर आउनुहुन्छ त?
जनतालाई ललिपप देखाउने कुरा मात्रै हो।
कृषि विकास ब्याङ्कले निकालेको लिलाम मैले सहकारेको हो।
अमरदह साझा जुन थियो कसरी डुबो र लिनु पर्यो त भनिदिनु।
सुन्नु न, ऋण त अब पहिले नै लिएको हो नि।
जनताले साथ दिए, त्यहाँका स्थानीयले साथ दिए, त्यो जग्गा फिर्ता गर्ने भनेर सुनबर्षी नगरपालिकाका प्रमुख श्याम राजवंशीले बताउनु भएको छ। अब के उहाँले के जग्गा फिर्ता ल्याउन सक्नुहुन्छ?
हो, यो कानुनै नमान्ने हो। अब कानुन नै अब देशमा छैन भने अब कसरी ल्याउनुहुन्छ, उहाँ जान्नुहुन्छ यो कुरो।
किन मोज मस्तीमा
अनि बाइक चढेर चढ्दाखेरि त त्यो चढ्दाखेरि
त्यो त मेयरले चढ्दैन गाडी।
अख्तियार र सर्वोच्च अदालत भन्दा उहाँको कार्यपालिका ठुलो रहेछ भने उहाँले जहाँ जान नि भयो।
कहाँबाट किन्यो त्यो पैसा? कुन पैसाबाट आयो?
साझाको पैसाबाट आयो, कहाँबाट आयो?
जब सर्वोच्चले हामीलाई अब त्यो मुद्दा, हाम्रो मुद्दा अब खारिज गरिसकेपछि त त्यहाँनिर त त्यसपछि त हामी बोल्ने, न्यु खोज्ने, जे पाए त्यही त्यो अब बोल्ने कुराहरू आएन।
40 सहकारीका नाममा राखौँ भन्दाखेरि उहाँले पैसा माग्नुभयो।
कसले पैसा माग्यो?
त्यो समितिहरूले माग्यो।
कति पैसा माग्यो? नाम भन्नु पर्यो नि।
50 लाख माग्नु भएको थियो।
अरे बाबा, धेरै कुरोहरू थियो नि त्यस बेला।
नगरमा भएका विकृति विसङ्गतिलाई चाहिँ तपाईँहरू चौथो अङ्ग भन्नुहुन्छ। तपाईँहरू केलाउन नसक्ने हो भने यो आज नगरपालिका लथालिङ्ग भएर जान्छ।
आदरणीय दर्शक महानुभावहरू, यतिखेर मोरङको सुनबर्षी नगरपालिका वडा नम्बर 2 अमरदह बजारमा तत्कालीन अमरदह गाविसमा रहेको साझा सहकारी संस्था को जग्गा प्रकरणले यो क्षेत्र तातेको छ र यहाँको माहौल अलिकति गरमाएको पनि छ। यस विषयमा धेरैवटा भिडियोहरू, सामग्रीहरू तत्कालीन त्यस समयका व्यक्तिहरूले बोलेका भर्जनहरू पछाडि उत्पन्न भएका विषयवस्तुहरूले चाहिँ यतिखेर यो विषय कता जाने हो भन्ने कुराको निचोड के निस्किने भन्ने मान्छेहरूको कौतूहलता बढिरहेको छ। सार्वजनिक सुनवाई भएको थियो असार 30 गते अमरदह बजारमा। त्यहाँ एउटा प्रश्न उठेको थियो साझा सहकारीको विषयमा र त्यस पछाडि तत्कालीन त्यही समयमा चाहिँ यस नगरपालिका सुनबर्षी नगरपालिकाका प्रमुख श्याम राजवंशीले जनताको साथ भएदेखि त्यो जग्गा फिर्ता ल्याउने भनेर चाहिँ उद्घोष गर्नुभएको थियो। त्यस पछाडि विभिन्न मिडियाहरूमा चाहिँ तत्कालीन त्यस समितिमा रहनुभएका र बाहिरको व्यक्तिहरूको पनि धेरैवटा बाइटहरू बाहिर आइसके पछाडि तरङ्ग निम्तिएको छ र यसको यथार्थ के हो, किनभनेदेखि मिडियामा आएका विषयवस्तुहरूलाई सुन्दै गर्दाखेरि चाहिँ आरोप लागेका व्यक्तिहरू के भन्छन् र त्यसभित्र जोडिएका अन्य व्यक्तिहरूले के भन्छन् भन्ने कुरा चाहिँ हामीले उहाँहरूसँग प्रश्न गरेका छौँ। उहाँहरूले के साँच्चीकै जग्गा मिचेर लिएको या कानुनी प्रक्रिया मिलाएर लिएको हो भन्ने विषयमा हामीले कुराकानी गरेका छौँ। समग्र कुराकानी यो भिडियोमा।
के रहेछ, लिलाम भयो, सकियो नि सहकारी। अब के
तपाईँ अध्यक्ष हुनुहुन्थ्यो होइन, के कति कारणले तपाईँले ऋण लिनु भएको थियो त्यहाँदेखि?
ए, त्यो ऋण त अब पहिलेका अध्यक्षले लिएको थियो।
तपाईँले केही
मैले त ऊ लिलाम गर्ने बेलामा मात्रै हो।
सुन्नु न यहाँ त, अनि तपाईँहरूलाई पटक पटक तागेदा गरेको थियो।
गर्छ, तपाईँ ऋण खाएपछि तगादा गर्दैन त।
अनि तागेदा गर्दा किन तिर्नु भएन तपाईँ?
अब ऋण असुली हुन्छ अनि न तिर्छु।
अनि त्यतिखेर तपाईँहरूले साझा बचाउनु पर्छ भावना तपाईँहरूमा जागेन?
किन जागेको थिएन?
अनि के गर्नुभयो, किन बचाउन सक्नु भएन साझा त्यतिखेर?
अब हामी सर्वोच्चमा लडे नि।
हजुर हजुर, अनि सर्वोच्चमा तपाईँहरू लड्नुभयो होइन, साझा बचाउनको लागि त्यतिखेर तपाईँहरूको सञ्चालक समितिहरू चाहिँ कहाँ भागेको थियो?
यहीँ थियो नि सञ्चालक समितिहरू, कहाँ भाग्छ?
उठाएर त्यो तिर्दा हुन्थ्यो नि।
अरे बाबा, धेरै कुरोहरू थियो नि त्यस बेला। माओवादीको बेलामा थियो, ऋण असुली गर्दा तिर्दैन थियो मान्छेहरूले।
पछि पनि त तपाईँहरूले उठाएर तिर्न सक्नुहुन्थ्यो, बचाउनु पर्यो नि त संस्था।
तेरिका, त्यो कुरो त अब धेरै कुरो हुन्छ नि।
होइन, त्यो भन्नु पर्यो नि त, किन के भएको त्यो भन्नु पर्यो तपाईँले।
भन्नु पर्यो त, अहिले जस्तै अहिले विषयवस्तु उठान भइरहेको।
ल आज केही पनि बोल्दिनँ, बुझ्नुभयो?
अस्ति तपाईँले भावनात्मक
केही पनि बोल्दिनँ। अर्को मिटिङमा जुन हुन्छ सबै सञ्चालक समितिहरू आउँछ।
होइन, तपाईँ अध्यक्ष हो त्यतिखेर तपाईँले बोल्नु भएको कुरामा होइन।
अनि त्यो अध्यक्ष समितिको अध्यक्ष हो नि, समितिको मान्छे हो कि होइन?
हजुर हजुर हो,
समितिसँग सल्लाह गरेर के गर्नुपर्छ पर्दैन?
अस्ति तपाईँले सल्लाह गरेर बोल्नु भएको थियो होइन?
सल्लाह गरेर न हामी सर्वोच्चसँग मुद्दा लडे।
अस्ति पनि तपाईँले एउटा मिडियामा हामीले देखिरहेको थियो, बाइट आइरहेको थियो, त्यतिखेर को कोसँग सल्लाह गर्नु भएको थियो, कुन कुन समितिको कुन कुन सदस्यसँग सल्लाह गर्नु, त्यतिखेर चाहिँ कोसँग सल्लाह गरेर बोल्नुभयो तपाईँले?
ल ठिकै छ, ठिक। अब सबैलाई बोलाउँछु त्यो दिन। कोसँग?
अरू कुन कुन सदस्यहरूसँग सल्लाह गर्नुभयो तपाईँले?
ठिक छ, सेयर सदस्यहरूसँग सल्लाह गरेर बोले। मलाई मिडियाले सोध बोले,
हामीले पनि सोधिरहेको
अहिले पनि बोल्नु छ, भन्नुभयो, हामीले सोधेको प्रश्नको जवाब दिनुहोस् न।
अहिले त बोले त, अहिले बोल्दैछु त, अहिले त बोल्दैछु।
त्यतिखेर तपाईँहरूको पैसा चाहिँ
एउटा कुरा मात्रै भन्दिनँ, त्यतिखेरको साझा कसरी डुबो त भन्दिनँ।
डुब्नुको कसरी कारण?
साझा कसरी डुबो?
साझा
हजुर, त्यो अमरदह साझा जुन थियो त्यो कसरी डुबो र ऋण लिनु पर्यो त्यो भनिदिनु न।
सुन्नु न, ऋण त अब पहिले नै लिएको हो नि,
तपाईँको पालामा एक रुपियाँ पनि ऋण लिएको छैन
ऋण लिएको छैन।
त्यो लेखाजोखा त तपाईँहरूसँग थियो नि।
छ अहिले पनि छ, अहिले छ, अहिले पनि असुली भएको छैन, ऋण छँदैछ।
हो, अनि त्यो लेखाजोखामा अब त्यो ऋण तपाईँहरूले उठाउनुहुन्छ?
कुन ऋण?
त्यो जुन डुबेको पैसा
साथै छैन। अब
त्यो ऋण त तपाईँहरूले उठाउनु पर्यो नि त, त्यो उठाउनु त पर्यो होला नि त्यो पैसा।
ऋण छ नि, बक्सामा छ बन्द। अब उठाउँछ, अर्को समिति
समितिको व्यक्तिहरूले
जस्तै समितिको व्यक्तिहरूले त्यतिखेर रजगज गर्यो, त्यहाँको साझाको पैसा उठाएर मोटरसाइकलमा चढो होइन, त्यतिखेर पैसा उठाएर खायो भन्ने आरोप छ, के भन्नुहुन्छ यसपछि?
बनेपछि उठाउँछ। अब छोड्नु छोड्नु छोड्नु
मोटरसाइकल चढ्यो, तेल हाल्यो, घुम्यो, साझाको पैसाले के हो
त्यो कुरो अब
भन्नु, त्यो भन्नु पर्यो नि त्यो जवाब।
त्यो? के हो त्यो?
सुन्नु न, त्यो अब सबैले चढ्छ नि, अब मेयरले चढ्दैन गाडीमा,
तपाईँहरूले पनि चढ्नुभयो,
तपाईँ पनि चढ्नुभयो?
मेयरले चढ्दैन,
तपाईँ चढ्नुभयो कि नै
तपाईँले चढ्नुभयो,
मैले चढिनँ त्यो गाडीमा, मैले चढिनँ।
भन्नु?
कहाँबाट किन्यो त्यो पैसा? कुन पैसाबाट आयो त्यो?
त्यो सहकारीको पैसा
साझाको पैसाबाट आयो, कहाँबाट आयो?
सहकारीको पैसा हो। त्यसो भए मोज मस्तीमा सहकारी डुब्यो।
किन मौज मस्तीमा
अनि बाइक चढेर चढ्दाखेरि चाहिँ त्यो चढ्दाखेरि
त्यो मेयरले चढ्दैन गाडी, मन्त्रीले चढ्दैन गाडी।
मेयरको कुरा होइन, डुबाएको छैन नि त, पालिका डुबाएको छैन नि।
ए मतलब
सुन्नु न, धेरै संस्थाहरू डुबेको छ, त्यस्ता पुरानो संस्थाहरू
नगरपालिका डुबाएको छ भनेपछि कर्मचारीको ज्यानले गर्दा डुबाउनु भयो।
तपाईँहरू मिलेर डुबाउनु भएको,
के मिलेर डुबाए?
मतलब त्यो के अरे गाडीमा चढ्दाखेरि चाहिँ
ए नसोध्नुहोस् न,
जवाब त दिनुहोस् न,
जवाब दिनु अब कति जवाब दिनु पर्यो?
जवाब दिनु न, जवाब दिनु न, जवाब दिनु न, नपच्चिनु न।
दिए जवाब मैले। अर्को मिटिङमा सबै सदस्यहरू आउँछ अनि यसपछि जवाब दिन्छु।
सहकारी तपाईँहरूले डुबाउनु भएको
मोज मस्तीमा डुबाउनु भएको भन्ने कुरा आइरहेको छ।
लेखिदिनुहोस् न,
त्यही हो नि त, तपाईँले डुबाउनु भएको होइन?
लेखिदिनुहोस् न।
पत्रकार साथीहरूले सोध्नु भएको जवाब र आएको मिडियाको जवाब यो तपाईँहरूले सोध्नु सराहनीय हो। अब यो नेपालको ऐन, नेपालको कानुन र ब्याङ्किङ क्षेत्र र मलाई सहकारीको जग्गा लिलाम छ भन्ने कुरा पनि भएन। मलाई कृषि विकास ब्याङ्कले निकालेको लिलाम मैले सहकारीको हो। यो अब उहाँहरूले कसले अफवाह फैलाउनु भयो, यो चाहिँ तपाईँले लुट्नु भएको, खानुभएको। जस्तो तपाईँको घर मैले कुनै ब्याङ्कले तपाईँको लिलाम गर्यो भने अर्को व्यक्तिले जग्गा तपाईँको घर लियो भने तपाईँको चाहिँ लुटेको हुन्छ कि त्यो कानुनी प्रक्रियामा गएर त्यो टेन्डर मार्फत लिएको हुन्छ।
तर कौडीको भाउमा लिनुभयो भन्ने कुरा छ नि त। कौडीको भाउमा लिनुभयो
कौडीको भाउमा चाहिँ कृषि विकास ब्याङ्कले 12 लाखमा स्वीकारेको थियो र सहकारेर लिएको हो। अनि त्यो कृषि विकासले चाहिँ त्यतिखेरको दाममा विराटनगरमा मैले 22,20,000 हाल्दा 3 कट्ठा जग्गा आउँथ्यो। मैले त्यो जमिन चाहिँ मेरो ठाउँको हो, म त्यहाँको जन्मेको ठाउँको हो, भोलि त्यहाँको कृषि सहकारी संस्था पनि स्थापना गर्नुपर्छ भनेर मैले चाहिँ त्यो टेन्डर हालेर मैले आफ्नो फर्मको नाममा ल्याएको थिएँ। त्यो जमिन पछि मैले 60-40 गरौँ, कृषि विकास ब्याङ्कबाट मैले जमिन लिइसकेँ, यहाँको मलाई माया छ, सहकारीलाई स्थापना गरौँ र 60 चाहिँ प्रनिल सप्लायर्सले राख्छ, 40 सहकारीका नाममा राखौँ भन्दाखेरि उहाँले पैसा माग्नुभयो।
कसले पैसा माग्यो? नाम भन्नु पर्यो नि, कति पैसा माग्यो नाम भन्नु पर्यो नि।
त्यो समितिहरूले माग्यो, 50 लाख माग्नु भएको थियो, म पैसा नदिने 60-40 गर्ने भन्ने कुराहरू आएको थियो।
हजुर हजुर।
म अहिले उहाँको नाम भन्नु परेछ भने परिस्थिति अनुसार भनौँला। र तपाईँलाई त्यस पछाडिको अहिलेको यो राजनीति, नगरको राजनीति र मैले अस्ति भर्खरै नगरमा सार्वजनिक सुनवाई भएको थियो, त्यो सार्वजनिक सुनवाईमा यहाँका मेयर साहबलाई मैले केही कुराहरू राखेको थिएँ। केही कुरा भने तेल तपाईँहरूको फ्युल कति खर्च हुन्छ, तपाईँका चाहिँ यी डिपिआर र उपभोक्ता र कोटेसनमा कति काम गर्नुभएको छ र मसलन्दामा खर्च कहाँ कहाँ गर्नुभयो र तपाईँले सोझै अमानतमा होम पाइप र अमानतबाटै तपाईँले नगरपालिकाको माथि टर्च लाउनु भएको थियो भन्ने क्वेसन राख्दाखेरि आज यो राजनीतिक प्रतिशोध उहाँले साच्नु भएको छ। र तपाईँलाई एउटा कुरो म जानकारी दिन्छु, यो सहकारी कृषि विकास ब्याङ्कले अहिले साझा भनौँ जग्गा चाहिँ त्यसको लगतकट्टा र उहाँले नै उहाँकै पालामा भएको हो।
तर यो नगरपालिकामा चाहिँ कार्यपालिकाबाट त मिटिङै बसेर तपाईँहरूको विरुद्ध जाने भन्ने निर्णय भएको छ नि।
ठिक छ, उहाँ सर्वोच्च अख्तियार र सर्वोच्च अदालत भन्दा उहाँको कार्यपालिका ठुलो रहेछ भने उहाँले जहाँ जाँदा नि भयो, इन्टरनेसनल न्यायालय पनि छ, त्यहाँ जाँदा पनि भयो, तर सर्वोच्चको मानहानि र यो अख्तियारको मानहानि भएको छ। यो निकायले पक्का हेरेर उहाँलाई सोधनी हुनेछ भन्ने मलाई लाग्छ।
तपाईँको जग्गाको विषयमा अख्तियारमा पनि चलेको थियो।
अख्तियारमा 4 वर्ष मुद्दा चलेको थियो।
जसो अहिले सुनबर्षी नगरपालिकाका प्रमुखले जुन तपाईँले चाहिँ को प्रश्न उठाउनु भएको थियो सार्वजनिक सुनवाई, त्यही कार्यक्रममा चाहिँ उहाँले नै घोषणा पनि गर्नुभएको थियो, एउटा प्रश्न उठेको थियो। प्रश्न पछाडि चाहिँ साझाको जग्गा चाहिँ यहाँका स्थानीय र को साथ भयो भनेदेखि चाहिँ हामी फिर्ता ल्याउँछौँ भनेर उहाँ अहिले लागि परिराख्नु भएको छ। र धेरैजनाले चाहिँ तपाईँको नाम जोडेर पनि उहाँहरूले लगायतका समूह मिलेर चाहिँ यो कब्जा गरेको त्यसलाई फिर्ता ल्याउँछु भनेर लागिराख्नु भएको छ। यसमा तपाईँको भनाइ के छ? उहाँहरूलाई
त्यो कानुनी पार्टको कुरामा उहाँलाई नै सोध्नु होला, उहाँ धेरै विज्ञ हुनुहुन्छ। यो जस कुरा चाहिँ के हो भने राजनीतिक प्रतिशोध हो। अब चुनाव आउन लागेको छ, एउटा स्कन्डल मचाइएको हो। यो मसँग सर्वोच्च अदालतको चाहिँ फैसला छ होइन। तपाईँलाई फैसला पनि अघि मैले पढेर सुनाइसकेँ। दुईटा न्यायाधीशले चाहिँ सर्वोच्च न्यायाधीशले चाहिँ मीरा खड्का र पुरुषोत्तम भण्डारीले चाहिँ यो फैसला गरिसक्नु भएको छ र अख्तियारबाट पनि फैसला भएको छ। पहिले जिल्ला अख्तियार थियो, त्यसबाट पनि फैसला भइसकेको र मैले कृषि विकास ब्याङ्क मार्फत यो जग्गा लिएको साझा संस्थाबाट होइन भन्ने म यहाँलाई जाहेर गराउँछु। र यो चाहिँ यस्तै अफवाह फैलाउने हो र त्यहाँ भएका नगरमा भएका विकृति विसङ्गतिलाई चाहिँ तपाईँहरू चौथो अङ्ग भन्नुहुन्छ, तपाईँहरू केलाउन नसक्ने हो भने यो आज नगरपालिका लथालिङ्ग भएर जान्छ। यसको तपाईँहरूले निगरानी राखेर ध्यान दिनुपर्ने अवस्था हुन्छ। सरोकार विषयवाला सरोकारवालाहरूले ध्यान देखाइसकेका छन् र यहाँ केही कुराहरू अझै यो म पछाडि तपाईँहरूलाई एउटा अरू इन्टरभ्यू दिनेछु। आज अहिलेलाई यति नै भन्दै म बिदा मागेँ। धन्यवाद।
नियम सम्मत नभएको भए त्यो खारिज हुने थिएन। नियम सम्मत भएको कारणले नियम सम्मत ढङ्गले देवेन्द्र बहादुर बस्नेतले त्यो जग्गा लिएको र त्यो जग्गा पनि फेरि उहाँले कृषि विकास बैङ्कबाट लिनुभएको छ, न कि साझाबाट। त्यसकारण यस्तो कुराहरूमा जुन मान्छेहरू आज नेपाली काङ्ग्रेसप्रति या देवेन्द्र बस्नेतप्रति धारणा राख्दैछन् त्यो सरासर गलत हो र यो पूर्वाग्रही हिसाबले राख्दैछ। मैले
कृषि विकास ब्याङ्कबाट लिएको हो। हामीले कृषि विकासमाथि पनि ब्याङ्कमाथि पनि मुद्दा हाल्यौँ, प्रतिपक्ष बनायौँ, यतातिर त्यति बेला सिडिओ कार्यालय बनायौँ। त्यो धेरैवटा छ। अब तपाईँको अब अख्तियारमा पुग्यौँ, केन्द्रीय कार्यालय, अनि अब सर्वोच्चमा पुग्यौँ। सर्वोच्चले दुईतिरको कागजहरू हेरेर उहाँलाई अब नियम सम्मत तरिकाले कृषि विकास ब्याङ्कले नै दिएको हो, लिलामीबाट उहाँले लिएको हो। त्यसै कारणले हाम्रो त्यो मुद्दा हामी गरेको मुद्दालाई खारिज गरेर हामी अब त्यहाँदेखि चुप्प लागेको
तत्कालीन त्यतिखेर जो जो हुनुहुन्थ्यो उहाँहरूले त अब अहिले ठाडो धेरैवटा मिडियाहरूमा पनि आइरहेको छ, आरोप लगाइराख्नु भएको छ कि देवेन्द्र बहादुर बस्नेतले चाहिँ त्यो जग्गा हडपिएको भनेर होइन। र अब यो प्रक्रियागत हेर्दाखेरि, सर्वोच्च अदालतको निर्णय हेर्दाखेरि या प्रक्रिया हेर्दाखेरि तपाईँ पनि त्यतिखेर गाविस अध्यक्ष जानकार व्यक्ति हुनुहुन्छ, सबै कुराहरू बुझ्दै गर्दाखेरि चाहिँ कृषि विकास ब्याङ्कले पहिले लिएर पछि कृषि विकास ब्याङ्कले आफ्नो समितिमा लिइसके पछाडि लिलामी प्रक्रियाबाट बेचेको छ।
लिलामी गरेको।
र यो जुन अहिले भनाइ आइरहेका छन्, या धेरैवटा भनाइ आइरहेका छन्, यसलाई कसरी लिनुहुन्छ?
यो कुराहरू के छ भने नि, जो यो कुरो सार्वजनिक सुनवाईमा उठाउनु भयो, जो अशोक राजवंशी, उहाँको बुवा सुगनलाल राजवंशी र के अरे भैरव प्रसाद राजवंशी, उहाँ पनि म भन्दा अगाडि, मेरो पालोभन्दा अगाडि उहाँ पनि गाविस अध्यक्ष हुनुहुन्थ्यो। हेर्नुहोस्, गाविस अध्यक्ष हुनुहुन्थ्यो, उहाँहरू पनि नियम कानुन बुझ्नुहुन्थ्यो। जब सर्वोच्चले हामीलाई अब त्यो मुद्दा, हाम्रो मुद्दा अब खारिज गरिसकेपछि त त्यहाँनिर त त्यसपछि त हामी बोल्ने, न्यु खोज्ने, जे पाए त्यही त्यो अब बोल्ने कुराहरू आएन। हामी बुझ्ने मान्छे भएरै चुप लागेका छौँ। कतिपय साथीहरू नबुझेर हो या अब के आधारमा हो उहाँहरू त्यसरी बोलिराख्नु भएको छ। यो बोल्न नमिल्ने कुरो हो। मेरो भनाइमा मेरो धारणा यो हो, म आफ्नो धारणा
जसो सार्वजनिक सुनवाई कार्यक्रममै जनताले साथ दिए, त्यहाँका स्थानीयले साथ दिए, त्यो जग्गा फिर्ता गर्ने भनेर सुनबर्षी नगरपालिकाका प्रमुख श्याम राजवंशीले बताउनु भएको छ। अब के उहाँले के जग्गा फिर्ता ल्याउन सक्नुहुन्छ?
हो। यो कानुनै नमान्ने हो। अब कानुन नै अब देशमा छैन भने अब कसरी ल्याउनुहुन्छ उहाँ जान्नुहुन्छ यो कुरो। अब कसरी ल्याउनुहुन्छ, कसरी अब लिलाम भएको कुरो, प्रक्रियाबाट सकिएको कुरो कसरी आउँछ, अब यो त अब उहाँले नै जान्नुहुन्छ।
के साँच्चीकै श्याम राजवंशीले अब साझाको जग्गा फिर्ता लिएर आउनुहुन्छ त?
यो त के हो कि अब 84 आउन थालेको छ, अहिलेसम्म श्याम राजवंशीको त्यस्तो नमुना कुनै काम पनि देखिएन। त्यही भएर जनतालाई ललिपप देखाउने कुरा मात्रै हो, एउटा द्वन्द्व सिर्जना गर्ने हो, आफ्नो प्रति माहौल बनाउने। उहाँलाई पनि थाहा छ यो सर्वोच्चले फैसला गरिसकेपछि अब यसमा केही हुनेवाला छैन, तैपनि उहाँले जनतालाई सत्य तथ्य बोल्नु पर्थ्यो, तर जनतालाई उहाँले गुमराह गर्न मात्रै खोजेको।
ऋण लिइसके पछाडि त्यहाँको नाफा पैसाले चाहिँ उहाँहरूले ब्याङ्कमा ब्याज नबुझाएर सञ्चालक समितिले, त्योभन्दा पहिलाका सञ्चालक समितिहरू, उहाँसम्म 57 सालसम्मका सञ्चालक समितिले सायद उहाँले ऋण बुझाउनु भएन, त्यो पैसा हिनामिना गर्नुभयो, नोक्सान गर्नुभयो। सबैले देख्दाखेरि मोटरसाइकल कुदाएर हिँड्नुहुन्थ्यो, राजदूत मोटरसाइकल ब्याङ्कका उठेका पैसाहरू, जनतालाई ऋण दिएर उठेका पैसाहरू उहाँहरूले ब्याङ्कलाई बुझाउनु भएन। त्यही कुरा फैसलामा आएको छ। पटक पटक तागेदा गर्दा पनि ब्याङ्कलाई चाहिँ ऋण नबुझाएको, ब्याज नबुझाएको भन्ने कुरा आएको छ। सो अनुसारले नै एउटा व्यावसायिक संस्थामा राजनीतिक हिसाबबाट या विभिन्न नेतागिरी हिसाबबाट चाहिँ एउटा व्यवस्थापक नियुक्ति हुनु, एउटा त्यसको सञ्चालक समितिको अध्यक्षहरू नियुक्ति हुनु, त्यस कारणले चाहिँ व्यावसायिक संस्था त धराशायी भइहाल्छ नि।